मसला सबै राख्नु पर्यो। को हो?
म।
ए सानो छोरा, आऊ आऊ।
बाबा, तपाईँ साँच्ची जाने हो विदेश?
हजुर,
तपाईँ विदेश साँच्ची जाने हो?
जानै पर्यो नि अब, नगई भएन। पैसा कमाउनलाई पैसा कमाउन जानै पर्यो। धोका लगाइदियो। यहाँ सामान मिलाउनु पर्छ। किन छोरो?
नगए हुँदैन?
नगए त हुने हो बाबु, अब नगई यहाँ हामी जस्तो युवाहरू यहाँ बसेर के गर्ने ल भन। देशको स्थिति यस्तो छ, काम छैन, सबै ठाउँमा ठप्प छ, सबै चिज महँगो छ। अब तिमीलाई थाहा छ नै छ, स्कुलको बिल आउँछ महँगो। बाबा के दादा भन्छ, दादालाई बाबा क्याम्पस पढ्नुपर्ने यति लाख भन्छ, महँगो, स्वास्थ्य महँगो। अब सबै बुढेसकाल बुवा, अब बुवा मेरो आमा तेरो बाजे बजे बिरामी हुन्छन् टाइम टाइममा, महँगो। अनि यहाँ बसेर 20,000 10,000 वटा हजार कमाएर हुन्छ? त्यही भएर विदेश, हामी जस्तो युवा विदेश लाए त सरकारलाई पनि फाइदा हुन्छ अरे। छोरा के गर्ने, रेमिटान्सको भरमा सबै खान पाइन्छ, गाम गाम हँसर्न पाइन्छ होइन?
हो।
किन
अनि यो सरकारले अलिक कम गरिदियो हुँदैन कलेजको अनि स्कुलको क्याम्पसको भाउ?
भाउ कम गरेर के गर्छ कान्छो? उनीहरूले खान पाइँदैन, भाउ कम गर्छ, भाउ बढाउँछ। भाउ बढाएर अनि हामी जस्तो मध्यम वर्ग यो यसरी पोको पाको पन्ट्रो बोकेर तिमीहरूलाई छोडेर जानुपर्छ। यत्रो वर्ष काम गरेँ, खै त मैले एउटा सानो घर बनाउन सकिएन त, सानो जग्गा जोड्न सकिएन। सबैको इच्छा हुन्छ आफ्नो सन्तान छोरछोरीलाई राम्रो शिक्षा दिउँ, आफ्नो आमा बाबालाई राम्रो स्वस्थ जाँच यताउति होइन गरौँ, त्यस्तो त्यस्तो हुन्छ नि। के गर्ने
त्यसो भए मेरो पनि पासपोर्ट बनाइदिनु न त बाबा।
किन खान्छु बाबा, किन?
म पनि विदेश जान्छु नि।
तिमी गएर चाहिँ के गर्ने?
कहाँ?
हुन त पैसा कमाउने भनेर होला होइन, त्यस्तो सोच्नु हुँदैन।
अँ।
जाने भोलि पर्सि तिमीहरू गएपछि आउँदैन, हामी बुढाबुढी हुन्छ, अनि पैसा चाहिएन, पैसा चाहिएन, अनि तिमीहरू त गएपछि गएको गएकै हुन्छ नि होइन?
चाहियो।
अब कति मान्छे गएको छ त्यहीँ बस्या छ होइन, अनि के गर्ने ल भन्नु।
अँ।
अब वास्तवमा भन्दा नि हाम्रो खै मेरो त टोपी पनि लानुपर्छ। यस्तो चन्द्र सूर्य झन्डा भएको देश, कला सम्पदा जात्रा मात्रा चाडपर्व होइन हरेक भएको देश, यस्तोलाई छोडेर हामी बिदेशिनु पर्छ। ए अलि सोचाओ न प्रभु, कसले सोचिदिने हाम्रो मर्का? यस्तो बच्चाहरूलाई छोडेर जानुपर्छ, यसरी फ्यामिली छोडेर जानुपर्छ, यसरी पोको पन्टुलो छोडेर जानुपर्छ। यस्तो देशलाई यति माया गर्ने हामी चाहिँ युवालाई बाहिर पठाएर के चाहिँ हुने हो र? यहीँ एउटा स्वरोजगार भन्ने एउटा रोजगार दिने। मेरो टोपी गइ छोरा, जाने बेला रुनु चाहिँ हुँदैन होइन। तर तिमीहरूको साह्रै माया लाग्छ, आमा बुवाको साह्रै माया लाग्छ, मामुको साह्रै यत्रो वर्ष दुःख सुख गर्यो, जाने बेला चाहिँ यसरी देश छोडेर 2-4 वर्ष दुःख गरे तिमीहरूलाई सुख हुन्छ भनेर नेपाल आमा हामी जस्तो युवालाई रोजगारी दिलाइदियो। यसरी हामी आफ्नै माया नलागे भए आफ्नै ठाउँको दाल मसिनो तरकारी सरकारी यसरी लगेर यसमा बोकेर जान्छ छोरा। धेरै रुनु हुँदैन, धेरै पढ्नुपर्छ, सकेसम्म विदेश जानु हुँदैन। बाबालाई त गाह्रो भएर तिमीहरूलाई पढाउन गाह्रो भयो, भोलिलाई स्टक पैसा छैन, डेली कमाएको पैसाले पुग्दैन, त्यही भएर जान लागेको छोरा नरु है। ल यो झन्डालाई चाहिँ माया गरेर राख्यो छोरा। यी ढाका टोपी पनि आफ्नो देशको सान हो है। यो चाहिँ मामु घर आउँदै आएको जे भए पनि चाहिँ नरु है छोरा। यो उतापट्टि लगाएर अर्को बाकसमा हाल, अहिले मम्मी रुन्छ, तिमीहरू रुनु हुँदैन। दादा कहाँ गयो? दादालाई पनि टेन्सन भयो होला, के गर्नु यस्तो बाल बच्चालाई छोडेर सानै उमेरमा जिम्मेवारीको भारी दिएर हामी जानु पर्दा कस्तो होला। यो राष्ट्रलाई अलिक माया लाग्दैन हामी युवा, हामीले के गर्नु पर्दैन। राष्ट्रको लागि सधैँ बाहिर गएर रेमिटान्सको भरमा चल्छ।
पैसा कमाउनलाई एउटा चाहिँ हुन्छ नि समय तरिका, खै त दिएको वातावरण छैन, सानो बिजनेसको कुनै वातावरण छैन, खालि सरकारलाई तिर्नुपर्छ छोरो। या विदेशमा आउनुभयो छोरो। ल मामुलाई बोलाउँछु अनि धारालाई पनि कहाँ छ बोलाउ है।